हामीले दानियलको पुस्तक हेरेका छौँ, किनभने मलाई लाग्छ अहिलेको तपाईँ र म बसेको समाज पनि विभिन्न परीक्षाहरू, विभिन्न जाँचहरूले भरिभराउ भएको छ। तपाईँ र मैले जुन कुरामा विश्वास राखेका छौँ त्यो विश्वासलाई चुनौती दिनको निम्ति यस्ता आगोका भट्टीहरू छ्यापछ्याप्ती हाम्रो समाजमा र हाम्रो विचारधाराहरूमा व्याप्त भएको हामीले त्यहाँनिर देख्न सक्दछौँ। यसको इतिहासलाई तपाईँले हेर्नुहुन्छ भने जब इजरायलीहरूले पाप गरेका थिए त्यसपछि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि विशेष गरी यहुदामा बसोबास गरेका मान्छेहरू जुन पनि छन्, यहुदामा बसोबास गरेका मानिसहरूलाई परमेश्वरले निर्वासनमा लैजानको निम्ति यी बेबिलोनीहरूलाई परमेश्वरले नै बोलाउनुहुन्छ र उनीहरू आउँदछन्। उनीहरूले आएर इजरायलमा भएको मन्दिरलाई तहस नहस पार्दछन्, मन्दिर भत्किन्छ र त्यसपछि उनीहरूलाई पक्रेर त्यसपछि बेबिलोन भन्ने ठाउँमा निर्वासनमा उनीहरूले लिएर जाँदछन्। अनि त्यसपछि निर्वासनमा लगिसकेपछि के हुन्छ भन्दाखेरि बेबिलोनको नीति कस्तो थियो भन्दाखेरि जो जो व्यक्तिहरू अलिकति पढे लेखेका छन्, अलिकति राम्रा छन्, तिनीहरूलाई चाहिँ सरकारी काम कार्यमा लगाउने व्यवस्था बेबिलोनीहरूले गरेका थिए, जसको फलस्वरूप यी चारजना विशेष गरी दानियल र उनीहरूको पहिलाको नाम तपाईँ हेर्नुहुन्छ भने एक अध्यायमा छ, एक अध्यायमा तपाईँले हेर्नुहुन्छ भने उनीहरूको नाम तपाईँले 6 पदमा देख्नुहुन्छ। दानियल, हनन्याह, मिशाएल र अजर्याह भन्ने यी चारजनालाई त्यो ठाउँको विभिन्न उच्च पदस्थ ठाउँमा काम गर्नको निम्ति नियुक्त गरिन्छ। र पछि राजा नबूकदनेसरले उनीहरूको नाम परिवर्तन गरेर सद्रक, मेशक र अबेदनगो राखिदिँदछन्। त्यो बेलाको रणनीति कस्तो थियो भन्दाखेरि उनीहरूको विचार भनेको यी युवाहरूलाई हाम्रो देशमा ल्याउँ, हाम्रो शिक्षा दिउँ, हाम्रो संस्कृतिमा हुर्काउँ अनि बिस्तारै उनीहरूले आफ्नो पहिचान, आफ्नो परमेश्वर र आफ्नो मूल्य मान्यता भुल्नेछन्, उनीहरू हाम्रै समाजमा मिसिनेछन् र हाम्रै तौर तरिका अनुसार उनीहरू दास बन्नेछन् भन्ने उनीहरूले सोचेका थिए। तर यहाँनिर तीनजनाको कथा, सद्रक, मेशक र अबेदनगो, दानियलको कथा हामी छुँदैनौँ आज। यी तीनजनाको विचारधारालाई बेबिलोनको विचारधाराले अलिकति पनि परिवर्तन नगरेको कुरा भर्खरै पढेको खण्डबाट हामीले देख्यौँ। त्यही भएर यो खण्डमा जानुभन्दा अगाडि यसको शीर्षक म तपाईँलाई बताइदिनेछु। यसको शीर्षक मैले राखेको छु आगोको भट्टी र हाम्रो विश्वासको परीक्षा। आगोको भट्टी र हाम्रो विश्वासको परीक्षा। यस खण्डबाट हामी तीनवटा कुराहरू हेर्नेछौँ। पहिलो, संसारको सम्झौता र साँचो समर्पण। त्यसपछि दोस्रो भनेको साटोमा जलेको प्रेम। बाबु म यहीँबाट गरिदिन्छु, छोडिदिनुहोस्। दोस्रो भनेको साँचो समर्पण र तेस्रो भनेको साटोमा जलेको प्रेम। पहिलो संसारको सम्झौता, त्यो हामी यहाँनिर देख्न सक्दछौँ। दोस्रो भनेको साँचो समर्पण र तेस्रो साटोमा जलेको प्रेमको बारेमा आज हामी हेर्नेछौँ। सबभन्दा पहिला छौँ पहिलो बुँदामा संसारको सम्झौता। अघि नै पनि हामीले के देख्यौँ भन्दाखेरि चाहिँ यो कहाँ गयो फेरि, नबूकदनेसरले के गरेका छन् भन्दाखेरि राजा नबूकदनेसरले यत्रो ठुलो अग्लो 90 फिट अग्लो सुनको मूर्ति बनाएका छन् र सबैलाई त्यसको अगाडि दण्डवत गर्ने उर्दी जाहेर गरेका छन्। भर्खरै हामीले पढेको खण्डमा दण्डवत नगर्नेहरूलाई दन्किरहेको आगोको भट्टीमा फालिने सजाय तोकिएको छ। अनि यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि जुन यो सुनको मूर्ति यो नबूकदनेसरले खडा गरेका छन्, यो मूर्तिले एउटा मात्रै देवताको होइन तर बेबिलोनको सम्पूर्ण भ्रष्ट समाज, संस्कृति र मूल्य मान्यताको प्रतिनिधित्व गरेको थियो। बेबिलोनका मानिसहरू धेरै देवताहरू मान्दथे, त्यसैले राजाको सुनको मूर्तिलाई ढोग्नु उनीहरूको लागि कुनै पनि नौलो कुरा थिएन, किनकि उनीहरूको यो विचारधारा अनुसार जुन कुरामा पनि उनीहरूले ईश्वर देख्ने भएको कारणले गर्दाखेरि जेको अगाडि पनि ढोग्नु उनीहरूलाई कुनै पनि समस्या थिएन। उनीहरूले आफ्ना देवतासँगै राजालाई पनि देवताको रूपमा थपेका थिए, त्यही भएर राजाको मूर्ति अगाडि ढोग्नु भनेको उनीहरूको लागि केही पनि समस्या थिएन। तर ती तीनजना यहुदी जवानहरूको लागि यो परमेश्वरप्रतिको साँचो निष्ठाको परीक्षा थियो। राजाले सबैलाई के भनिरहेका थिए भन्दाखेरि तिमीहरूले आफ्नो व्यक्तिगत जीवनमा जेसुकै धर्म माने पनि हुन्छ, तर जब सार्वजनिक स्थानको कुरा आउँछ, जब समाज र कामको कुरा आउँछ, तिमीहरूले हाम्रै नियम मान्नुपर्छ, हाम्रो मूर्ति अगाडि झुक्नुपर्छ भनेर उनीहरूले यहाँनिर बताएको थियो। बुझ्नुभयो तपाईँले?
के भनेको थियो भन्दाखेरि स्लाइडमा देखाइदिनुहोस् एकचोटि, तिमीहरूले आफ्नो व्यक्तिगत जीवनमा जेसुकै धर्म माने पनि हुन्छ, तर जब सार्वजनिक स्थानको कुरा आउँछ, जब समाज र कामको कुरा आउँछ, तिमीहरूले हाम्रै नियम मान्नुपर्छ, हाम्रो मूर्तिको अगाडि झुक्नै पर्छ भनेर उर्दी जाहेर गरेको थियो। अनि तपाईँ र म बस्ने समाज, हामी जुन समाजमा बसिरहेका छौँ, हाम्रो समाजले पनि हामीलाई येशूलाई नमान भनेर भन्दैन, तर येशूसँगै अलिकति झुट, अलिकति घुस मिलाएर हिँड भनेर तपाईँ र मलाई बारम्बार चुनौती दिन्छ, होइन र? हेर त यहाँ विदेशीहरू आएर यी सबै कुराहरू गर्छन्, यो नेपालमा भएको क्रिस्तानहरू चाहिँ भनेर कति मान्छेहरूले पुरै भनिदिइहाल्छन् त्यहाँनिर। हामी त जान्छौँ तेरो चर्चमा, हाम्रोमा आउँदाखेरि के चाहिँ आपत्ति भयो र भनेर पनि कति मान्छेहरूले भन्ने गर्दछन्। तर यसको त्योभन्दा पनि अझ धेरै डरलाग्दो छ। तपाईँ र म अहिले साँच्चीकै मूर्तिको अगाडि ढोग्नको निम्ति तपाईँ र मलाई परीक्षा आएको छैन होला, तर यस्ता मूर्तिहरू तपाईँ र मेरो समाजमा छ्याप छ्याप्ती छन्। तपाईँलाई याद छ, विशेष गरी अहिले जवान जति पनि हुनुहुन्छ, हामी जवानहरूलाई अहिले कुन कुराले ड्राइभ गरिरहेको छ भन्दाखेरि तपाईँ र मेरो साथी, तपाईँ र मेरो सङ्गत र हाम्रो समाजमा चलेको कल्चरल न्यारेटिभहरूले। उनीहरूले के भन्छ भन्दाखेरि बोयफ्रेन्ड र गर्लफ्रेन्ड कसैको छैन भने मानिसहरूले उनीहरूलाई हाँसोको पात्र बनाइरहेका हुँदछन्। विवाहभन्दा अगाडि यौन सम्बन्ध राख्दैमा के नै फरक पर्छ र भनेर पनि मान्छेहरूले त्यहाँनिर सिकाइरहेका हुँदछन्। My body my right भनेर उनीहरूलाई जे मन लाग्यो त्यही नै कुराहरू गरिरहेका हुँदछन्। अनि जो जसले त्यो प्रकारको कुरा गरेको छैन, यी तपाईँ र मलाई हाँसोको पात्र बनाइन्छ। त्यही भएर तपाईँ र मलाई अहिलेको परीक्षा भनेको साँच्चीकैको मूर्तिको अगाडि ढोग्ने परीक्षा छैन होला, तर त्योभन्दा पनि डरलाग्दो परीक्षाको सामना तपाईँ र मैले दिन प्रतिदिन गरिरहेका छौँ। अनि हामीले यहाँनिर बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि साँचो विश्वास भनेको येशूलाई अरू कुराहरूसँग मिसाउनु होइन, तर उहाँमा मात्र पूर्ण रूपमा भर पर्नु हो भनेर हामीले सिकेका छौँ। यदि तपाईँ ग्यादरिङमा आइराख्नु भएको छ भने हामीले मूर्ति पूजाको परिभाषालाई निकै गम्भीर तरिकाले हामीले हेरेका छौँ र मूर्ति भनेको केवल दृश्य भौतिक मात्रै होइन, अभौतिक कुराहरू, अदृश्यमा रहेका कुराहरू, जुन कुराहरू परमेश्वरभन्दा पनि प्यारो हामीलाई हुँदछ ती कुराहरू नै मूर्ति हुन् भनेर हामीले हेरेका थियौँ। त्यही भएर मलाई थाहा छैन तपाईँ कुन मूर्तिको अगाडि झुकिराख्नु भएको छ अहिले, कुन मूर्तितर्फ झुक्नुको निम्ति तपाईँलाई परीक्षा आइरहेको छ। अनि आजको खण्डले तपाईँ र मलाई निकै आशिष पुर्याउनेछ भन्ने कुरा म विचार गर्दछु। यहाँनिर एउटा हामी के विचार गरौँ भन्दाखेरि चाहिँ संसारमा दुई प्रकारका विश्वासीहरू हुँदछन्। एउटा भनेको थर्मोमिटर जस्तो र अर्को भनेको थर्मोस्ट्याट भन्ने हुँदो रहेछ। यो दुईवटा बिचको फरक के छ भन्दाखेरि थर्मोमिटरले के गर्दो रहेछ भन्दाखेरि यहाँनिर वरपर जति डिग्री छ त्यति नै देखाउँछ। जस्तै यहाँनिर मानौँ अहिले हामी यहाँनिर बसिरहेकोमा हाम्रो टेम्परेचर 16 डिग्री छ भने त्यसले 16 डिग्री नै देखाउँछ। बाहिरतिर तपाईँको 32 डिग्री छ भने 32 डिग्री नै त्यहाँनिर देखाउँछ। भनेको मतलब थर्मोमिटरलाई भित्र भएको परिवेश बाहिर भएको परिवेशले के गर्दो रहेछ, असर गर्दो रहेछ। त्यसैको प्रतिक्रिया थर्मोमिटरले देखाउँदछ। थर्मोमिटरको आफ्नै डिग्री हुँदैन, तर उसले जुन जुन ठाउँमा जति जति छ त्यति नै देखाउने गर्दछ। तर एउटा थर्मोस्ट्याट भन्ने हुँदो रहेछ, ठ्याक्कै एसी जस्तो। यिनीहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ बाहिर कति टेम्परेचर छ भन्ने कुराले केही पनि फरक पार्दैन। एकचोटि तपाईँले त्यो रुममा सेट गर्नु भइसकेपछि जति डिग्री देखाएको छ त्यही डिग्रीमा यसले त्यहाँनिर भएको परिवेशहरूलाई परिवर्तन गरिदिँदो रहेछ। अनि आज विश्वासीहरू ठ्याक्कै दुई प्रकारका हुँदछन्, एउटा थर्मोमिटर जस्तो र अर्को थर्मोस्ट्याट जस्तो। त्यही भएर हामीलाई प्रश्न के छ भन्दाखेरि के तपाईँ संसारको तापक्रममा पग्लिँदै हुनुहुन्छ थर्मोमिटर जस्तै, कि आफ्नो विश्वासले संसारलाई ख्रिस्टको प्रेममा बदल्दै हुनुहुन्छ? आज तपाईँ म कस्तो छौँ हामीले विचार गर्नुपर्दछ। अनि जब तपाईँ सोच्नुहुन्छ कि मैले पनि अरू जस्तै सम्झौता गर्नुपर्छ, तब तपाईँ राजाको त्यो सुनको मूर्तिको अगाडि अलरेडी तपाईँले दण्डवत गरिसक्नुभयो। तर शद्रक, मेशक र अबेदनगोले त्यसो गर्न ठाडै इन्कार गरेका छन्। त्यसो हो भने यस्तो डरलाग्दो परिस्थितिमा आफ्नो कलेज, अफिस वा समाजको भिडमा सम्झौताविहीन जीवन जिउने साहस कहाँनिरबाट आउँछ क्या हामीलाई? यस्तो साहसको एउटै मात्र स्रोत भनेको परमेश्वरप्रतिको साँचो समर्पण हो। त्यही भएर हामी दोस्रो बुँदामा हामी जानेछौँ। जब राजाले उनीहरूलाई धम्की दिए तब उनीहरूले दिएको जवाफ बाइबलकै सबैभन्दा शक्तिशाली घोषणाहरूमध्ये एउटा हो। उनीहरूले के भनेका छन् याद गर्नुभएको छ? एकचोटि हेर्नुहोस् त।
उनीहरूले के भन्छन् भन्दाखेरि, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने पनि हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नु हुनेछ। त्यसपछि सबभन्दा झन् महत्त्वपूर्ण छ, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि, अर्थात् नबचाए तापनि, हामी मर्नु परे तापनि, हे महाराजा, हजुरका देवताहरूको सेवा हामी गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ। उनीहरूको कन्फेसनलाई हेर्नुहोस् त, उनीहरूले के भन्छन् भन्दाखेरि, हो परमेश्वरले हामीलाई आपद विपदबाट बचाउन सक्नुहुन्छ, तर बचाउनु भएन भने पनि के गर्नेछौँ रे? हामी परमेश्वरकै सेवा गर्नेछौँ। कस्तो मजाको विश्वास हेर्नुहोस् त यहाँनिर। आज हामी धेरै विश्वासीहरूको विश्वास चाहिँ शर्त सहितको विश्वास भएको छ के। मैले प्रार्थना गरेपछि मलाई चङ्गाई हुनै पर्छ, चङ्गाई भएन भने तपाईँ साँचो परमेश्वर होइन, लुजा। हामीलाई चाहिँ त्यही लाग्छ। अनि हामी प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तर आउँदैन, त्यसपछि के हुन्छ? ब्याकस्लाइड हुन्छौँ, के भन्छौँ? फापेन। हामीलाई के लाग्छ भन्दाखेरि क्रिस्चियन भइसकेपछि व्यापार व्यवसायमा रातारात भएभरको सबै प्रगतिहरू आउनुपर्छ भन्ने जस्तो हामीलाई लाग्दछ। अनि जब तपाईँ र मेरो व्यापार घाटा लाग्दछ, अनि त्यो बेलामा हामी परमेश्वरसँग रिसाउने गर्दछौँ। हामी परमेश्वरलाई एउटा एटिएम मेसिन वा हाम्रो काम गरिदिने नोकर जस्तै व्यवहार गर्दछौँ, अथवा एउटा भेन्डिङ मेसिन जस्तो। जब तपाईँले पैसा राख्नुहुन्छ, बटन थिच्नुहुन्छ, जे जे थिच्नुहुन्छ त्यही नै फुत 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 आउँछ नि, हामीलाई पनि त्यही नै लाग्छ। प्रभु 40 दिन उपवास प्रार्थना गरेँ, लौ जा नयाँ इलेक्ट्रिक स्कुटर ढङ। हामी सोच्छौँ मैले प्रार्थना गरेँ, उपवास बसेँ, अब परमेश्वरले मेरो व्यापार सफल बनाइदिनै पर्छ, मलाई विदेशको भिसा लगाइदिनै पर्छ, अस्ट्रेलिया कि अमेरिका नभए जापान, त्यो पनि भएन भने यो खाडी मुलुक त जाने नै हो, अन्तिम विकल्प भनेको दुबई, लौ जा त, जसरी भए पनि के गर्नुपर्छ? जानै पर्छ। प्रभु यदि तपाईँले लगाइदिनु भएन भने तपाईँ साँचो परमेश्वर होइन। आज तपाईँ र मेरो विश्वास शर्त सहितको विश्वास भएको छ। तर यहाँनिर शद्रक, मेशक र अबेदनगोलाई हेर्नुहोस् त, उनीहरूले के भन्छन् भन्दाखेरि आगोको भट्टी यति धेरै तातो थियो, त्यहाँनिर उनीहरूलाई पुर्याउने मान्छेहरू मरेका छन्। त्यहाँनिर नबूकदनेसरले के भनेका छन् भन्दाखेरि पहिलाको भन्दा कति गुणा गरे? 7 गुणा चर्काउने हुकुम गरेका छन् आगोको भट्टी। सबैभन्दा बलिया बलिया मान्छेहरूलाई छानेर ल 3जनालाई आगोको भट्टीमा राख भनेको आगोको भट्टीमा लिएर जाने मान्छेहरू त्यहाँनिर आगोले भस्म भएका छन्। अनि त्यो चुनौतीको माझ उनीहरूलाई थाहा छैन के हुनेछ भनेर। परमेश्वरले बचाउनुहुन्छ भन्ने कुरा त उनीहरूलाई थाहा छ, तर आगोमा गएर जल्ने हो कि मर्ने हो कि बाँच्ने हो कि केही पनि थाहा छैन। अनि त्यो थाहा पाउनुभन्दा अगाडि उनीहरूले के भन्छन् भन्दाखेरि चाहिँ, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ, तर त्यसो गर्नु भएन भने पनि हामी के गर्नेछौँ? परमेश्वरकै सेवा गर्नेछौँ। Look at their faith. हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि परमेश्वरसँगको हाम्रो सम्बन्ध एउटा व्यापारिक सम्झौता अथवा कन्ट्र्याक्ट होइन, बरु एउटा करार हो। व्यापारिक सम्झौतामा हामी भन्छौँ, यदि तपाईँले मेरो लागि यो काम गर्नुभयो भने मात्रै म तपाईँको लागि यो गर्नेछु। तर करार त त्यस्तो हुँदैन। हामीले विवाहको करार पनि हामीले सुनेका छौँ नि, होइन? विवाहमा तपाईँहरू जानुभयो भने विवाहको करारमा के भन्छ भन्दाखेरि, यदि तिमीले मलाई 10 तोला सुन दियौ भने, त्यसपछि एउटा स्कुटर किनिदियौ भने, अनि त्यसपछि म तिमीसँगै हुनेछु भनेर भन्छ हो। विवाहको करारले के भन्छ? सबभन्दा रिसेन्टली म्यारिड को हुनुहुन्छ? ओहो, हाम्रो विनोद भाइ अस्ति नै के भनेर करार बाँध्नुभएको थियो भन्दाखेरि, चाहे सुखमा होस् दुःखमा, स्वस्थ अवस्थामा होस् बिरामी अवस्थामा होस्, मृत्युले अलग नगरेसम्म अथवा म नमरुन्जेलसम्म I will be yours भन्ने भनेको त्यही नै होइन र? त्यही भएर क्रिस्चियन विश्वास भनेको कन्ट्र्याक्ट होइन कि। कन्ट्र्याक्टमा मात्रै हो तपाईँले शर्त पालना गर्ने भनेको, ए if you do this है यसको परिणाम यो हुन्छ भनेर। तर तपाईँ र मेरो विश्वास भनेको it's a covenant, यो करार हो। शद्रक, मेशक र अबेदनगोको विश्वास त्यही करार जस्तै थियो। यदि परमेश्वरले बचाउनु भएन भने पनि उहाँ मेरो हुनुहुन्छ र म उहाँको हुँ भनेर उनीहरूले यहाँनिरबाट घोषणा गरेका छन्। त्यही भएर आज यस बिहानीमा प्रश्न भनेको के तपाईँको विश्वास परमेश्वरसँगको व्यापार हो कि प्रेमको साँचो करार हो? आज तपाईँ र मैले आफ्नो विश्वासको यात्रालाई मूल्याङ्कन गर्नुपर्दछ। यदि तपाईँको भरोसा परमेश्वरमा नभई तपाईँको सफलतामा छ भने जब तपाईँको स्वार्थ पुरा हुँदैन तपाईँले परमेश्वरलाई नै छाड्नुहुन्छ। तर जब परमेश्वर स्वयं तपाईँको जीवनको सबैभन्दा ठुलो इनाम बन्नुहुन्छ तब संसारको कुनै पनि भयानक आगो वा असफलताहरूले तपाईँलाई हल्लाउन सक्दैन। तर एउटा यहाँ गम्भीर प्रश्न खडा हुँदछ, के साँचो समर्पण गर्दैमा परमेश्वरले हामीलाई आगोको भट्टीबाट सधैँ टाढा राख्नुहुन्छ त? त्यो त पक्कै पनि होइन। साँचो विश्वासले हामीलाई दुःख कष्टबाट उम्काउँदैन, तर त्यो दुःख कष्टको बीचमा पनि एउटा यस्तो अद्भुत कुरा ल्याउँछ जुन हाम्रो तेस्रो बुँदामा हामी छलफल गर्नेछौँ, साटोमा जलेको प्रेम। दानियलको पुस्तक 3 अध्यायको 19 पदमा तपाईँ हेर्नुहुन्छ भने राजा नबुकदनेसर रिसले चुर भएका छन्। उनले भट्टी पहिलेभन्दा 7 गुणा बढी तताउन लगाएका छन्। नबुकदनेसरले 7 गुणा भट्टी तताउनु भनेको संसारले तपाईँ र मलाई तर्साउनको निम्ति गरेको प्रयास हो के यो भनेको। हेर यहाँ 7 गुणा टेम्परेचर हाई भइसक्यो, ढोक्छस् कि ढोक्दैनस्? होइन, कहिलेकाहीँ त्यो हुन्छ नि, धम्काउँछ नि होइन। हामी के अरे यो सानसानो बच्चाहरूलाई के भन्छौँ भन्दाखेरि चाहिँ कृति र कृतज्ञ सानो छन्, ल है बाबा will spank you. अनि त्यसपछि अझ मानेन भने लट्ठी लिएर यी कुखुराको खोरमा थुनिदिन्छु भनेर त्यहाँनिर विभिन्न तरिकाले के गर्छौँ, तर्साउने धम्काउने हामी त्यहाँनिर गर्दछौँ। नबुकदनेसरले गर्ने प्रयास भनेको पनि त्यही नै हो। तर भट्टी तात्नु भनेको परमेश्वर टाढा हुनुभएको होइन, बरु उहाँको उपस्थिति झन् नजिक भएको हो भन्ने कुराको उनीहरूले महसुस गरेका छन्। त्यो आगोको भट्टी यति तातो हुन्छ जसले उनीहरूलाई फाल्ने सैनिकहरू त्यहाँनिर गएका थिए उनीहरू नै मर्छन् भनेर हामीले अगाडि भनेका थियौँ। त्यसपछि राजाले छक्क पर्ने कुरा देख्दछ। उनले के भन्छ, हस्याङ फस्याङ गर्दै आउँछन् त्यहाँनिर। 25 पदमा, 24 र 25 हेर्नु त, 24 भनेको छ के हामीले बाँधेर आगोमा फालेका 3 जना मानिस होइनन् र? अनि त्यहाँका अधिकारीहरूले भन्छन् निश्चय नै हो महाराज। 25 पद उनले भने हेर त आगोभित्र 4 जना मानिसहरू वरिपरि हिँडिरहेका देख्दछु, तिनीहरू नबाँधिएका, अघि त बाँधेर फालेको थियो, उनीहरू नबाँधिएका र कुनै हानि नभएका जस्ता देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ भनेर यहाँनिर उठाएको छ। चौथो चाहिँ को जस्तो थियो अरे? कतिले एन्जल अफ the lord भनेर पनि भन्छन्। अनि तपाईँहरू ग्यादरिङमा हुनुहुन्छ भने यदि बाइबलमा एन्जल अफ the lord अथवा परमेश्वरको स्वर्गदूत आयो भने यो चाहिँ पुरानो करारमा भएको येशू ख्रिस्टको क्रिस्टोफानी अथवा येशू ख्रिस्टले आफूलाई आफूलाई प्रकट गर्नुभएको कुरा हो भनेर हामीले बारम्बार अध्ययन गरिरहेका छौँ। अनि उनले के भन्छन्, चौथो चाहिँ साक्षात् परमेश्वरको पुत्र जस्तै छ भनेर त्यहाँनिर नबुकदनेसरले नै त्यहाँनिर आउँदछन्। तपाईँलाई याद छ बाइबलमा जब आगोको भट्टी यी परीक्षा यी जति पनि आउँदछन्, यो आगो भट्टी भन्नेहरू परीक्षा र दुःख कष्टको लागि प्रयोग गरिने एउटा रूपक जस्तै हो। दुःख कष्टलाई अर्को भाषामा आगोको भट्टी भनेर पनि हामीले व्याख्या गर्न सक्दछौँ। यहाँ हाम्रा लागि दुःख कष्टको बारेमा दुईवटा महान सत्यताहरू प्रयोग गरिएको छ। पहिलो भनेको दुःख र कष्ट के छ अरे? अपरिहार्य छ, it's needed. पहिलो पत्रुस 4:12 के भन्छ भन्दाखेरि, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्क नपर अरे। दुःख कष्ट यी अग्निमय परीक्षाहरू आयो भने के हुन्छ अरे भन्दाखेरि चाहिँ छक्क नपर भनेर भनेको छ। त्यही भएर तपाईँ र मेरो विश्वासको यात्रामा यदि तपाईँ र मेरो जीवनमा कठिनाइहरू छन् भने कठिनाइ किन आयो आएँ भनेर त्यो छक्क पर्नु पर्दैन अरे कि, बरु आएन भने चाहिँ छक्क पर्नुहोस्। किनकि जो परमेश्वरसँग नजिक छ उसैलाई हो कि परमेश्वरले अझ धेरै निखार्ने, अझ धेरै अगाडि बढाउने भन्ने कुराहरू। त्यही भएर पत्रुसले के भन्छन् भन्दाखेरि तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, किनकि दुःख र कष्ट के रहेछ, अपरिहार्य छ भनेर पत्रुसले यहाँनिर बताउँदछन्। हामी आधुनिक मानिसहरू के सोच्छौँ भन्दाखेरि म राम्रो जीवन बाँचिरहेछु, मैले किन दुःख पाउनु पर्ने? तर येशूलाई हेर्नुहोस् त, येशू पूर्ण रूपमा सिद्ध जीवन बिताउनु भएको थियो। संसारमा पापै नगर्ने स्त्रीबाट जन्मेको एकमात्र सन्तान भनेको येशू ख्रिस्ट मात्रै हुनुहुन्थ्यो, जो पापरहित हुनुहुन्थ्यो। तैपनि उहाँको जीवन दुःख कष्टले भरिएको थियो, होइन र? अनि तपाईँले चाहिँ किन दुःख कष्टबाट छुटकारा पाउनु पर्ने? एकचोटि यसो याद गर्नुहोस् त।
पत्रुसले भनेको यही नै हो। त्यही भएर दुःख कष्ट आइपर्दाखेरि तिमीहरू के गर अरे, छक्क नपर भनेर बाइबलले यहाँनिर बताएको छ। दोस्रो, विश्वास गर्नेहरूको लागि दुःख कष्टले के गर्ने गर्दो रहेछ? चरित्रलाई निखार्ने काम गर्दो रहेछ। पहिलो पत्रुस 1:7 भन्दछ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ भनेर यहाँनिर बाइबलले बताएको छ। यहाँनिर सुनको काम गर्ने हाम्रो दाजुहरू हुनुहुन्छ, हाम्रो सुदीप भाइ पनि हुनुहुन्छ यहाँनिर। जब एउटा सुनको काम गर्ने मानिसले सुनलाई आगोको भट्टीमा हाल्छ, त्यसलाई नष्ट गर्नको निम्ति हालेको होइन रहेछ, तर आगोले सुनमा भएका सबै खोट र अशुद्धतालाई डढाएर नष्ट गर्दो रहेछ। सुनको काम गर्ने मान्छेलाई सुन अब पूर्ण रूपमा शुद्ध भयो र निकाल्ने बेला भयो भनेर कसरी थाहा हुन्छ भनेर तपाईँले सोध्नुभयो भने म रङ पनि हुन सक्छु, मैले तपाईँहरूलाई सोधेको छैन, तर मेरो रिसर्चले के भन्छ भन्दाखेरि त्यो पग्लिएको सुनमा आफ्नो अनुहारको स्पष्ट प्रतिबिम्ब देख्न जब तपाईँ सक्षम हुनुहुन्छ अनि त्यो बेलामा थाहा हुन्छ अरे यो सुन प्योर भयो भनेर। हो बाबु? हो रहेछ। हेर्नुहोस् त यहाँनिर कसरी थाहा हुन्छ त्यो प्योर सुन भयो भनेर? त्यो सुनमा भएको सबै अशुद्धताहरू मेटियो र सुन निखुर सुन भयो भनेर कुन बेलामा थाहा हुन्छ कि त्यो सुनमा यदि तपाईँले आफ्नो अनुहार देख्न सक्नुहुन्छ भने त्यो सुन के हुँदो रहेछ? शुद्ध भइसकेको थियो, एकदम प्योर गोल्ड भएको भन्ने कुरा त्यहीँनिरबाट थाहा हुँदो रहेछ। त्यही भएर जब जब तपाईँ र मेरो जीवनमा यस्तै अग्निमय परीक्षाहरू आउँदछ, यसको उद्देश्य के हो भन्दाखेरि यसको उद्देश्य भनेको यही नै हो। परमेश्वरले हामीलाई त्यो आगोको भट्टीमा त्यतिन्जेलसम्म राख्नुहुन्छ जबसम्म हाम्रो जीवनमा आफ्नै पुत्र येशू ख्रिस्टको प्रतिबिम्ब स्पष्ट रूपमा देख्नुहुन्न। र दुःख कष्टले तपाईँ र मलाई येशू जस्तै बनाउँदो रहेछ। दुःख कष्टको उद्देश्य भनेको यही नै हो। त्यसो हो भने दुईवटा प्रश्न हामी यहाँनिर सोध्नेछौँ। पहिलो, आफ्नो दुःख कष्टद्वारा नष्ट हुनुको सट्टा यसमा हुर्कनको निम्ति तपाईँले के चाहिँ गर्नुपर्दछ? यसको जवाफ भनेको यसको एउटै उपाय हो, तपाईँले भट्टीमा आफूसँगै हुनुभएको त्यो चौथो व्यक्तिलाई चिन्नु पर्दछ। त्यो आगोको भट्टीमा हुनुभएको त्यो चौथो व्यक्ति साधारण स्वर्गदूत होइन, साधारण ईश्वरको पुत्र होइन, साधारण देवताहरूको पुत्र होइन। उहाँ परमप्रभुका स्वर्गदूत, परमप्रभुको एकमात्र पुत्र हुनुहुन्थ्यो, जो स्वयं परमेश्वरको रूपमा त्यहाँनिर बोल्नुहुन्छ। यो देहधारण हुनुभन्दा अगाडिको येशूको प्रकटीकरण थियो भनेर हामीले यहाँनिर देख्न सक्दछौँ। त्यही भएर तपाईँ आफ्नो दुःखको भट्टीमा येशूको उपस्थितिमा कसरी चाहिँ महसुस गर्न सक्नुहुन्छ? दोस्रो प्रश्न। यसको उत्तर यही नै हो। तपाईँकै साटो येशू ख्रिस्ट त्यो अन्तिम र भयानक भट्टीमा फालिनुभयो भन्ने सत्य तपाईँको हृदयमा जति गहिरोसँग गढ्छ, आफ्नो अहिलेको भट्टीमा उहाँ तपाईँसँगै हिँडिरहनु भएको त्यति नै धेरै स्पष्ट महसुस तपाईँले गर्नुहुनेछ। एकचोटि गाउँमा ठुलो आगो लागेछ। एकजना आमाको 6 महिनाको बच्चा रहेछ। गाउँमा सबै मान्छेहरू पिकनिक खान गएको बेलामा गाउँमा आगो सल्केको रहेछ। त्यसपछि त्यो सानो बालक भएको कारणले गर्दाखेरि चाहिँ आमा पिकनिक जानुभएको थिएन। अनि त्यसपछि हामी सबैलाई थाहा छ चैत वैशाखमा डढेलो लाग्ने गर्दछ। त्यस्तै कुनै गाउँमा बसिरहेकोमा वरपरबाट सबैतिरबाट डढेलो लागेछ, उम्कने बाटो कुनै पनि थिएन रहेछ। त्यसपछि उहाँले आफ्नो बच्चालाई च्याप्प समात्नु भएछ, बाक्लो कम्बल ओढ्नु भएछ, बोराहरू पनि थप्नु भएछ, आफ्नो बच्चालाई मुनिपट्टि राखेर यसरी च्याप्प समातेर उहाँ घोप्टो परेर बस्नु भएछ। 2-3 घन्टापछि गाउँमा आगो लाग्यो भन्ने कुरा जब मानिसहरूले थाहा पाए, उनीहरू हस्याङ फस्याङ गर्दै दौडेर आएछन्। अनि त्यसपछि त्यो घरमा यसो हेर्दाखेरि त्यो आमा खरानी भइसक्नु भएको थियो जलेर, ब्ल्याङ्केटहरू त्यो सबै डढिसकेको थियो। तर यसो आमालाई हटाएर हेरेको बालकको ढुकढुकी चाहिँ रहेछ। आमाले आफ्नो ज्यान दिएर त्यो बालकलाई बचाउनु भएको रहेछ। अनि जब तपाईँले क्रुसमा हेर्नुहुन्छ, येशूले तपाईँ र मेरो लागि गर्नुभएको भनेको ठ्याक्कै त्यही नै हो। आज परमेश्वरको क्रोध तपाईँ र म माथि त्यो 7 गुणा तातो भट्टीभन्दा पनि बेसी दन्किरहेको थियो, किनकि पापको न्याय गर्नै पर्छ। बाइबलले भन्दछ पापको ज्याला मृत्यु। आज तपाईँ र म मर्नुपर्ने थियो, अनि तपाईँ र मेरो येशू त्यो आगोको भट्टीको सामना गर्नको निम्ति तपाईँ र मेरो साटोमा आउनुभयो।
अनि उहाँ त्यहाँ मर्नुभयो र तपाईँ र मलाई बचाउनु भयो। तपाईँलाई थाहा छ, संसारका अरू सबै धर्मकर्महरूले, संसारमा भएका जति पनि फिलोसफिजहरू छन्, यी सबै फिलोसफीहरूले मुक्तिको बाटो एउटै छ भनेर देखाउँछ। त्यो भनेको के हो भन्दाखेरि यदि तपाईँले असल जीवन बिताउनु भयो भने परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ भनेर उनीहरूले भन्दछन्। अरूहरूले के भन्छ भन्दाखेरि यदि तिमीले असल जीवन बितायौ भने परमेश्वरले के गर्नुहुनेछ अरे? तपाईँलाई बचाउनु हुनेछ भनेर उनीहरूले भन्दछन्। तर तपाईँको विश्वास यति नै हो भने जब दुःख कष्ट आउँछ नि, तपाईँले कि त परमेश्वरलाई घृणा गर्न थाल्नुहुनेछ कि चाहिँ आफूलाई धिक्कार्न थाल्नुहुनेछ। आफ्नै कर्ममा आधारित विश्वासले तपाईँलाई दुःखको भट्टीमा नष्ट गरिदिनेछ। तर यदि तपाईँले आफैलाई भन्नुभयो यो त एउटा सानो भट्टी मात्रै हो, म यहाँ मेरा पापहरूको सजाय पाइरहेको छैन, कारण येशू मेरो लागि त्यो अन्तिम भट्टीमा फालिनु भएको थियो भन्ने कुरा जब तपाईँले बुझ्नुहुन्छ। अर्को नेक्स्ट स्लाइडमा छ बाबु, नेक्स्ट। याद गर्नुभयो, यदि तपाईँले आफैलाई भन्नुभयो कि यो त एउटा सानो भट्टी मात्रै हो र म यहाँ मेरो पापको सजायहरू पाइरहेको छैन, कारण येशू मेरो लागि त्यो अन्तिम भट्टीमा फालिनु भएको थियो भन्ने कुराहरू जब तपाईँले बुझ्नुहुन्छ, नेक्स्ट स्लाइड, तब तपाईँले के भन्नुहुनेछ भन्दाखेरि यदि उहाँ मेरो लागि त्यो भयानक भट्टीमा स्थिर भएर गुज्रनु भयो भने म पनि उहाँको लागि यो सानोतिनो भट्टीहरूमा स्थिर भएर के गर्न सक्नेछु? गुज्रन सक्नेछु। यसरी बचाउन सक्ने अरू कुनै पनि परमेश्वर छैन। दुःख र कष्टमा कहिलेकाहीँ तपाईँ र मलाई स्वाट्ट दुःख र कष्टबाट निकाल्न सक्ने मान्छेहरू होइन, दुःख कष्टमा सँगसँगै हिँड्ने व्यक्तिको आवश्यकता पर्दछ। त्यही नै व्यक्ति आज तपाईँ र मैले पाएका छौँ, होइन र? दुःख र कष्ट त अपरिहार्य हो, अघि नै भनेको जस्तै। त्यो भएर तपाईँ र मेरो सबैभन्दा ठुलो आवश्यकता भनेको के हो भन्दाखेरि तुरुन्तै दुःख कष्टबाट यदि तपाईँ र मैले उन्मुक्ति पाउन सक्दैनौँ भने तपाईँ र मेरो आशा कहाँनिर हो भन्दाखेरि त्यो दुःख कष्टमा सँगसँगै हिँड्ने एउटा यस्तो व्यक्तिको तपाईँ र मलाई आवश्यक पर्दछ। अनि त्यही नै कुरा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यही भएर ग्यादरिङ परिवार, आज तपाईँ कुन भट्टीमा हुनुहुन्छ? कुन आगोको भट्टीमा हुनुहुन्छ? वा कुन सुनको मूर्ति अगाडि झुक्ने दबावमा तपाईँ हुनुहुन्छ? त्यो छुटकाराको सिद्ध र अचम्मको प्रमाणलाई एकचोटि विचार गर्नुहोस् त। आगोको भट्टी कति भयानक थियो भने उनीहरूलाई त्यहाँ फाल्ने बलिया सैनिकहरू नै आगोको रापले मरेका छन्। तर तपाईँले यहाँनिर यसको कन्क्लुजन हेर्नुभयो भने 27 पदमा हेर्नुहुन्छ भने तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन, न त तिनीहरूका शिरको रौँ नै खहरिएको थियो, तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्ध समेत नै थिएन भनेर भन्दछ। आज परमेश्वरले तपाईँ र मलाई उहाँको आफ्नै क्रोधबाट यस्तो तरिकाले बचाउनु भएको छ कि अब तपाईँ र म कुनै पनि हालतमा त्यो दन्किरहेको आगोको भट्टीमा जानुपर्ने छैन। तर तपाईँ र मेरो गन्तव्य अब येशू बन्नुभएको छ। त्यति मात्रै होइन, येशू भनेको तपाईँ र मेरो स्वर्ग जाने टिकट मात्रै होइन, दिन प्रतिदिनको यी अग्निमय परीक्षाहरूमा सँगसँगै यात्रा गर्ने सहयात्री हामीले पाएका छौँ। यस्तो परमेश्वरहरू कहाँनिर तपाईँले पाउनुहुन्छ? यसरी बचाउने परमेश्वर तपाईँले अरू कहाँ देख्नु भएको छ? बाइबलमा बाहेक कहीँ पनि हामीले देख्न सक्दैनौँ। हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि परमेश्वरले अनुमति दिनुभएको दुःखको आगोले हाम्रो जीवनको बन्धनलाई मात्र जलाउँछ, यसले हामीलाई कहिले पनि नष्ट गर्दैन। याद छ तपाईँलाई? बाँधेर पठाएको थियो शद्रक, मेशक र अबेदनगोलाई। हात पनि के छ, मजाले लेफ्ट राइट वाक गरिरहेका छन् उनीहरू। उनीहरूको बन्धन तोडिएको थियो आगोमा। त्यही भएर परमेश्वरले अनुमति दिनुभएको दुःखको आगोले हाम्रो जीवनको बन्धनलाई मात्र जलाउँछ, यसले हामीलाई कहिले पनि नष्ट गर्दैन। यसैले ग्यादरिङ परिवार, शद्रक, मेशक र अबेदनगोको यो आगोको सामना उनीहरूले एक्लै गरेका छैनन्, उनीहरू तीनजना सँगै थिए। उनीहरूको एउटा सानो ग्यादरिङको रूपमा उनीहरूले यसलाई सामना गरेका थिए। तर तपाईँ र मेरो परीक्षामा हामी एक्लै छैनौँ, हामी सम्पूर्ण ग्यादरिङ परिवार एउटा परिवार हौँ। त्यही भएर त चर्च कम्युनिटी एकदम धेरै आवश्यकता छ, ताकि हामी हातेमालो गरेर अगाडि बढ्न सकौँ। एक्लै यो अग्निमय परीक्षाहरूमा हामी यसको सामना गर्नै सक्दैनौँ।
त्यही भएर तपाईँ र मलाई चर्च कम्युनिटी चाहिँदछ। अनि यो साँचो समुदायमा मात्र हामी संसारको आगोको सामना गर्न सक्दछौँ। यसैले यो हप्तामा हामी तीनवटा कुरामा विचार गर्नेछौँ। पहिलो, आफ्नो सुनको मूर्तिलाई तपाईँले चिन्नु पर्दछ। त्यो के चाहिँ होला? सायद तपाईँको कलेजमा, अफिसमा वा व्यापारमा सम्झौता गर्नुपर्ने पनि हुन सक्दछ त्यो मूर्ति। यदि त्यसो हो भने येशूको अनुग्रहमा त्यसलाई कसरी तपाईँले इन्कार गर्न सक्नुहुन्छ? त्यसको निम्ति हामीले साहस माग्न सक्दछौँ। दोस्रो भनेको करारमा आधारित विश्वासलाई अँगाल्न सक्दछौँ। उहाँले मलाई आगोबाट नबचाए पनि म झुक्दिनँ भन्ने विश्वासमा हामी बलियो बन्नु पर्दछ। तेस्रो, हामीले येशूलाई हेर्न सक्दछौँ। यदि तपाईँ अहिले कुनै ठुलो परीक्षा, रोग वा असफलताको भट्टीबाट गुज्रदै हुनुहुन्छ भने येशूले तपाईँलाई छोड्नु भएको छैन। उहाँले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन। त्यही भएर ग्यादरिङ परिवार हो, दुःख र कष्ट आउनेछन्। मानिसहरूले तपाईँ र मेरो विश्वासको कारणले गर्दाखेरि विभिन्न तथा नाम भन्ने छन् अनि हामीलाई विभिन्न परीक्षाहरू आउँदछन्। हामी परीक्षाबाट उम्कन सक्दैनौँ, तर त्यो परीक्षामाथि विजय हुनको निम्ति येशू तपाईँ र मेरो सँगसँगै हिँड्नुहुन्छ। यही नै कुरा बाइबलले हामीलाई देखाएको छ। आउनुहोस् न, हामी प्रार्थना गर्नेछौँ।